Prabhupada, Prabhupada, Jaya Jaya Prabhupada.
जय श्री श्री राधा मदन गोपाल गोविंद जगन्नाथ बलदेव सुभद्रा महारानी की जय, श्री प्रभुपाद की जय, अनंत कोटि वैष्णव भक्त वृंद की। ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ॐ नमो भगवते वासुदेवाय।
नारायणं नमस्कृत्य
नारायणं नमस्कृत्य
नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयेत्। नष्टप्रायेषु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। हरे कृष्ण।
हरे कृष्ण।
सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी अध्ययन गर्न गइरहेका छौँ श्रीमद् भागवतम स्कन्ध 3 अध्याय 32 श्लोक सङ्ख्या 28। ज्ञानमेकं पराचीनैर् ज्ञानमेकं पराचीनैर् इन्द्रियैर्ब्रह्म निर्गुणम् अवभाति अर्थरूपेण भ्रान्त्या शब्दादिधर्मिणा। हजुर, भन्नुभएको छैन।
ज्ञानम् एकं पराचीनैर्
ज्ञानमेकं पराचीन इन्द्रियैर्ब्रह्म निर्गुणम्
अर्थरूपेण।
अवभाति अर्थरूपेण भ्रान्त्या शब्दादिधर्मिणा। माताश्री। ज्ञानमेकं पराचीन इन्द्रियैर्ब्रह्म निर्गुणम् अवभात्यर्थरूपेण भ्रान्त्या शब्दादिधर्मिणा। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्री मूर्ति श्री श्रीमद् अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपाद जी द्वारा श्रील प्रभुपाद की। अनुवाद यस प्रकार रहेको छ। जो अध्यात्मदेखि विमुख छन् तिनीहरूले परम सत्यलाई काल्पनिक इन्द्रिय अनुभूतिद्वारा जान्दछन् र त्यसकारण तिनीहरूलाई भ्रमवश सारा कुराहरू सापेक्ष लाग्दछ। अत्यन्तै महत्त्वपूर्ण श्लोक हो र यहाँ श्लोकमा प्रभुपादजीले एकदम मिठो लामो तात्पर्य दिनुभएको छ, ध्यान दिएर सुन्नुहोला। परम सत्य अथवा भगवान एउटै हुनु भएर पनि आफ्नो निराकार स्वरूपमा सर्वत्र व्याप्त हुनुहुन्छ। भगवद्गीतामा यसलाई स्पष्ट पारिएको छ। भगवान कृष्ण हुनुहुन्छ। अनुभव गर्न सकिने जुनसुकै कुरा पनि मेरै शक्तिको विस्तार हो। सारा कुराहरू उहाँमै आश्रित छन्, तर भन्नुको तात्पर्य उहाँ नै सबै कुरामा हुनुहुन्छ भन्ने होइन। यो श्लोक हो भगवद्गीता 9 अध्याय 4 श्लोक सङ्ख्या 4। मया ततमिदं सर्वं जगत अव्यक्तमूर्तिना मत्स्थानि सर्वभूतानि नाचाहं तेषु अवस्थित। ढोलको आवाजको श्रुति अनुभूति, सुन्दरी युवतीको रूपको अनुभूति तथा जिब्रोद्वारा दुग्धजन्य खाद्यको स्वादको अनुभूति लगायतका सारा अनुभूतिहरू विविध इन्द्रियहरूबाट उत्पन्न भएका हुन् र त्यसकारण तिनीहरू भिन्न भिन्नै तरिकाले जानिन्छन्। अतः ऐन्द्रिक ज्ञान विविध कोटिमा विभक्त छन्। यद्यपि सारा कुराहरू परमेश्वरको शक्तिका प्राकट्यहरू छन्। त्यसैगरी ताप एवं प्रकाश अग्निको शक्तिहरू हुन् र यी दुवै शक्तिद्वारा अग्निले विविध रूपमा अथवा भिन्न इन्द्रिय अनुभूतिमा आफूलाई प्रकट गर्दछन्। मायावादी दार्शनिकहरू यो विविधतालाई मिथ्या मान्दछन्, तर वैष्णव दार्शनिकहरू यी विविधताहरूलाई मिथ्या मान्दैनन्। ती विविधताहरू भगवानका विविध शक्तिहरूको प्रदर्शन भएका कारण उनीहरू त्यसलाई भगवानसँग अभिन्न ठान्दछन्। वैष्णव दार्शनिकहरूद्वारा ब्रह्म सत्य र जगत मिथ्या भन्ने दर्शन मान्य छैन। यसको लागि एउटा उदाहरण दिन सकिन्छ। सम्पूर्ण टल्किने वस्तुहरू सुन होइनन् भन्दैमा टल्किने वस्तु मिथ्या हो भन्न मिल्दैन। उदाहरणार्थ सिपी खोल सुन जस्तै देखिन्छ। यो स्वर्ण रंगको देखिनुको मुख्य कारण आँखाको अनुभूति हो, तर त्यसको मतलब सिपी खोल मिथ्या हो भन्न मिल्दैन। त्यसैगरी भगवान कृष्णको स्वरूपलाई देखेर मानिसले उहाँ को हुनुहुन्छ भनेर जान्न नसक्ला, तर त्यसको अर्थ उहाँ मिथ्या हुनुहुन्छ भन्ने होइन। भगवान कृष्णको स्वरूपलाई ब्रह्मसंहिता जस्ता ज्ञान ग्रन्थहरूमा वर्णित उहाँको स्वरूपको आधारमा बुझ्नु पर्दछ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह। भगवान कृष्णसँग सच्चिदानन्दमय शरीर छ। हाम्रो अपूर्ण इन्द्रिय बोधद्वारा हामीले भगवानको शरीरलाई जान्न सक्दैनौँ। हामीले उहाँको बारेमा ज्ञान प्राप्त गर्नु पर्दछ। अतः यहाँ भनिएको छ ज्ञानम एकम। भगवद्गीतामा पुष्टि भएको छ, जसले भगवान कृष्णलाई एउटा उहाँलाई सामान्य मानिस ठान्दछ तिनीहरू मूर्ख हुन्। तिनीहरूले भगवानको असीम ज्ञान, शक्ति तथा ऐश्वर्यलाई जान्न सक्दैनन्। भौतिक ऐन्द्रिक कल्पनाले मानिसलाई भगवान निराकार हुनुहुन्छ भन्ने निष्कर्षतिर उन्मुख गराउँछन्। यस्तै मानसिक कल्पनाका कारण बद्ध जीव मायाद्वारा वशीभूत भएर अज्ञानमा पर्दछन्। परमपुरुषलाई भगवद्गीतामा उहाँकै मुखारविन्दबाट निःसृत वाणीद्वारा जान्नुपर्दछ, जहाँ उहाँले उहाँभन्दा ठुलो कोही पनि छैन भन्नुभएको छ। निराकार ब्रह्म त उहाँमा आश्रित छ। भगवद्गीताको शुद्ध एवं पूर्ण दृष्टिको तुलना गङ्गा नदीसँग गरिएको छ। गङ्गाजल कतिसम्म शुद्ध छन् भने उनले गाई तथा गोरुलाई पनि शुद्ध गराउन सक्दछिन्, तर जसले शुद्ध गङ्गाजीको तिरस्कार गर्दै नालीको दूषित पानीले आफूलाई शुद्ध गर्न चाहन्छ ऊ असफल हुन्छ। यस प्रकार मानिसले स्वयं परमेश्वरकै मुखारविन्दबाट सुनेर परमेश्वरको शुद्ध ज्ञान प्राप्त गर्न सक्दछ। यस श्लोकमा स्पष्ट रूपले भनिएको छ, जो भगवानबाट विमुख छन् तिनीहरूले आफ्नो अपूर्ण इन्द्रियहरूद्वारा परम सत्यको प्रकृतिका बारेमा चिन्तन गर्दछन्। जो भगवानबाट विमुख छन् तिनीहरूले आफ्नो अपूर्ण इन्द्रियहरूद्वारा परम सत्यको प्रकृतिका बारेमा चिन्तन गर्दछन्। तर निराकार ब्रह्मको अनुभूति प्रत्यक्ष अनुभवद्वारा नभएर श्रवणद्वारा हुन्छ। तसर्थ ज्ञान श्रवणद्वारा प्राप्त गरिन्छ। वेदान्त सूत्रमा पुष्टि भएको छ शास्त्र योनित्वात्, अर्थात् मानिसले प्रमाणिक शास्त्रद्वारा मात्रै ज्ञान ग्रहण गर्नुपर्दछ। परम सत्य सम्बन्धी तथाकथित मनगढन्ते तर्क निरर्थक छन्। जीवनको चेतना नै उसको वास्तविक परिचय हो।
जुन जीवात्माको जागृत अवस्था, स्वप्न अवस्था तथा गहन निद्रा अवस्थामा विद्यमान रहन्छ। गहन निद्रामा पनि उसले चेतनाद्वारा म खुसी छु अथवा दुखी छु भन्ने अनुभव गर्न सक्दछ। यस प्रकार जब चेतना सूक्ष्म शरीरको यस प्रकार जब चेतना सूक्ष्म शरीरको माध्यमद्वारा प्रदर्शित हुन्छ, यो ढाकिएको छ, तर जब चेतना कृष्ण भावनामा शुद्ध बन्दछ, मानिस जन्म मृत्युको चक्रबाट मुक्त हुन पुग्दछ। जब विशुद्ध ज्ञान प्रकृतिका गुणहरूद्वारा अनावृत हुन्छ, जीवको वास्तविक स्वरूप पत्ता लाग्दछ। ऊ भगवानको नित्य दास हो। यो अनावृत्तिको प्रक्रिया यस्तो छ। सूर्य किरण प्रकाशमान र सूर्य स्वयं पनि प्रकाशमान छन्, तर जब सूर्यको प्रकाश बादल अथवा मायाद्वारा ढाकिन्छ, अन्धकार अथवा अविद्या प्रारम्भ हुन्छ। त्यसकारण अविद्याको चंगुलबाट उम्कनका लागि मानिसले प्रमाणिक शास्त्र अनुसार आफ्नो आध्यात्मिक चेतना अथवा कृष्ण भावनालाई जगाउनु पर्दछ। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। त पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। यहाँ श्री प्रभुपादजीले अत्यन्तै मिठो तात्पर्य दिनुभएको छ र मैले बोल्नुभन्दा नि तात्पर्यले धेरै कुरा, धेरै गहन कुरा आफूमा बोकेको छ। हामीले एक एक हरफलाई यो दिनभरि यसमा चर्चा गर्न सकिन्छ, यति महत्त्वपूर्ण श्लोक यो तात्पर्य छ। त श्रील प्रभुपादजी जुन हाम्रो काम, क्रोध, लोभ, मोह, मद, मत्सर्य इत्यादि यो जुन षड रिपुहरू छन्, षड छवटा यो हाम्रो शत्रुहरू छन्, त्यसमध्ये हामीले आफ्नो क्रोधलाई कसरी नियुक्त गर्नुपर्छ भन्ने कुरा यहाँ हामी देख्न सक्छौँ कि श्रील प्रभुपादजीले जब अवसर पाइसक्नुहुन्छ मायावाद खण्डन गर्नको लागि, अनि उहाँले लामो तात्पर्य दिइहाल्नुहुन्छ। त खास गरी अहिलेको समयमा हामीले आफ्नो क्रोध, अब हामी पढ्न त पढ्छौँ कि हामीले क्रोध कसको प्रति प्रयोग गर्नुपर्छ, भक्त द्वेषी जने। क्रोध भक्त द्वेषी जने, कि जो भक्तहरूको द्वेष गर्छ, भगवानको द्वेष गर्छ, उसको प्रति हामीले आफ्नो क्रोधको प्रयोग गर्न सक्छौँ। तर अहिलेको समयमा यो पनि सम्भव छैन। अब हामी बुक डिस्ट्रिब्युसन गइरहेका छौँ, होइन? कसैले हामीलाई केही नराम्रो भन्यो, उसलाई कुटिदियो पिटिदियो भने हाम्रो बुक डिस्ट्रिब्युसन हुँदैन, हो कि होइन? पुरै वातावरण बिग्रिन्छ, होइन? त हामी त्यसलाई टोलरेट गरेर त्यहाँबाट हामी निस्किने प्रयास गर्छौँ, हो कि होइन? तर यो मायावादको खण्डनमा हामीले आफ्नो क्रोध त्यहाँ प्रयोग गर्न सक्छौँ। यहाँ प्रभुपादजीले आफ्नो क्रोध सबै केमा प्रयोग गर्नुहुन्छ? मायावाद खण्डनमा। जहाँ मायावाद खण्डन गर्ने मौका पाउनुहुन्छ त्यहाँ लामो तात्पर्य दिनुहुन्छ र एकदम राम्ररी बुझाउनुहुन्छ। यहाँ पनि श्रील प्रभुपादजीले अत्यन्तै राम्ररी यहाँ बुझाउनु भएको छ कि जो व्यक्ति इन्द्रियको जो दोषहरू छन्, इन्द्रिय जुन हाम्रो अपूर्ण इन्द्रिय छ, अपूर्ण इन्द्रियले गर्दा हामी एउटै कुरालाई विविध तरिकाले देख्छौँ र त्यो हाम्रो त्रुटि हुन जान्छ। त्यही भएर हामी असल निष्कर्षमा पुग्न सक्दैनौँ। त चैतन्य चरितामृत बताइएको छ कि हाम्रो चारवटा के छ, दोषहरू छन्। के के छ? भ्रम प्रमाद विप्रलिप्सा कर्ण पाटव आर्षा विज्ञ वाक्य नाहि दोष एई सब। कि भ्रम, टु बी इल्युजन, भ्रमित हुनु, यो हाम्रो एउटा दोष हो। त्यसपछि प्रमाद, प्रमाद भनेको गल्ती गर्नु, विप्रलिप्सा ठग्नु, र कर्णापाटव, कर्णापाटव भनेको हाम्रो अपूर्ण इन्द्रिय। यो चारवटा हामी बद्ध जीवमा हुन्छ। तर आर्सा विज्ञ वाक्य नाहि दोष यही सब, चैतन्य चरितामृत आदि लीला 2.86, दुई अध्याय श्लोक संख्या 86, त्यहाँ भन्नुहुन्छ कि जो गुरुजनहरू हुनुहुन्छ, जो शुद्ध भक्तहरू हुनुहुन्छ, उहाँहरूमा यी चार दोष हुँदैन, यी चार प्रकारको दोषहरू हुँदैन। त्यही भएर हामी उहाँहरूबाट श्रवण गर्यो अथवा उहाँहरूद्वारा रचित ग्रन्थहरूको अध्ययन गर्यो भने हामी वास्तविक रूपमा वास्तविक कुरालाई देख्न सक्छौँ। जसरी हामी यो संसारमा आइसकेपछि के भएका छौँ, तीन गुणले के भएका छौँ, बद्ध भएका छौँ। प्रकृतिका तीन गुणले हामीलाई के गरेको छ, बाँधेर राखेको छ। र भगवद्गीतामा बताइएको छ कि तिनै गुणमा प्रतिस्पर्धा भइरहेको छ, तिनै गुणमा प्रतिस्पर्धा भइरहेको छ। म जित्छु त म जित्छु, म जित्छु, हैन। जसरी हाम्रो शरीरमा सबैको, हाम्रो शरीरमा कफ वात पित्त हुन्छ, कसैमा कुनै दोष हुन्छ, कसैमा कुनै दोष हुन्छ, कसैमा कुनै एउटा बढी हुन्छ, अर्को कम हुन्छ इत्यादि। त्यसरी नै यो तीन गुण छ, यसमा पनि कसै सबैमा यो सतोगुण, रजोगुण, तमोगुण सबैमा हुन्छ, तर कसैमा सतोगुण बढी हुन्छ, कसैमा तमोगुण बढी हुन्छ, कसैमा रजोगुण बढी हुन्छ, र एकअर्कामा जहिले नै प्रतिस्पर्धा भइरहेको हुन्छ। त्यसै कारणले गर्दा हामी भक्तिमा अग्रसर हुँदै जाँदा हामी आफूलाई सतोगुणमा राख्ने प्रयास गर्दा गर्दै पनि के हुन्छ, रजोगुण र तमोगुणले हामीलाई तानिरहेको हुन्छ, किनभने जहिले पनि प्रतिस्पर्धा चलिरहेको हुन्छ। र यो हामी भक्ति गर्दै गर्दा हामी सतोगुणमा आउने प्रयास गर्छौँ। र यहाँ पनि हामी एउटै वस्तुलाई विविध दृष्टिकोणले हामी देख्छौँ। यहाँ उदाहरण दिनुभएको छ श्रील प्रभुपादजीले कि जसरी यहाँ सुन्दरी युवतीको रूपमा अनुभूति तथा जिब्रोद्वारा दुग्धजन्य खाद्यको स्वाद अनुभूति इत्यादि, कि हामी यदि दुधको पान गर्छौँ भने हामीले गर्ने स्वादको अनुभव र अर्कोले गर्ने अनुभव सबैको फरक फरक पर्न जान्छ, हो कि होइन? जसै कोही व्यक्तिलाई कमलपित्त रोग, के भन्छ, जन्डिस, होइन, जन्डिस लागेको छ भने उसले उखु खायो भने कस्तो लाग्छ? तितो लाग्छ, हो कि होइन? उखुको जुस खायो भने के लाग्छ? तितो लाग्छ। तर त्यही यदि जो व्यक्ति रोगी छैन, निरोगी छ, उसले खायो भने उसलाई के लाग्छ? गुलियो लाग्छ। एउटै कुरा हो। त्यसै गरी हामीमा यी चारवटा दोष भएको कारणले गर्दा हामी भगवानलाई, भगवान एउटै हुनुहुन्छ, परम सत्य हुनुहुन्छ, तर हामी यो तीन गुणले विविध डिग्रीमा हामी बद्ध भएका छौँ। त्यही भएर हामी विविध विविध तरिकाले भगवानलाई बुझ्छौँ। कोही आफ्नो मेन्टल स्पेकुलेसन द्वारा बुझ्ने प्रयास गर्छन्, कोही आफ्नो इन्द्रियको भरमा बुझ्ने प्रयास गर्छन्, कोही ज्ञानको भरमा इत्यादि। सबैले आफ्नो आफ्नो प्रयास गरिरहेछन्, किनभने सबैको आफ्नो आफ्नो परिस्थिति छ, बन्धन छ। त श्रील प्रभुपादजीले एकपल्ट आफ्नो गुरु महाराज श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजको लागि एउटा ग्लोरिफिकेसनमा एउटा कविता रच्नुभएको थियो। यसमा एउटा पंक्ति थियो, त्यो यति मन परेको थियो श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजलाई कि जब यो पोइम उहाँले लेख्नुभएको थियो अनि श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले यो कविता सबैलाई, आफ्नो शिष्यलाई पनि, आफ्नो गुरु भाइहरूलाई पनि सबैलाई देखाउनुहुन्थ्यो कि यसले मेरो भाव बुझेको छ। त्यो पंक्ति के थियो भन्दा, absolute is sentient thou has proved and all impersonal calamity thou has removed. कि परम सत्य संवेदनशील हुनुहुन्छ, अर्थात् उहाँमा पनि के छ? चेतना छ, उहाँको पनि रूप छ, उहाँले पनि अनुभूति गर्न सक्नुहुन्छ। र यो निराकार क्यालामिटी, के भन्छ क्यालामिटीलाई, डिजास्टरलाई, प्रकोप, यो निराकारको प्रकोपलाई हजुरले के गरिदिनु भएको छ? हटाइदिनु भएको छ। अहिलेसम्म जति पनि अध्यात्मवादीहरू थिए प्राय जसो के हुन्थे? निराकारवादी हुन्थे। तर जो हाम्रो गौडीय परम्परा छ यसले के गरेको छ कि भगवानको साकार दुईटै रूप छ, निराकार पनि छ, साकार पनि छ।
तर निराकारको स्रोत के छ? साकार छ। यो भगवद्गीतामा भगवानले पुष्टि गर्नुभएको छ कि ब्रह्मणो हि प्रतिष्ठा अहम, कि यो ब्रह्म ज्योतिको प्रतिष्ठा अर्थात् त्यो कहाँबाट आएको छ? मैबाट आएको छ। अहम सर्वस्य हि प्रभवो मत्त सर्वम प्रवर्तते, मबाट नै जति पनि कुराहरू छन् सबैको उत्पत्ति मबाटै भएको छ भन्ने कुरा यहाँ भगवानले भगवद्गीतामै स्पष्ट गर्नुभएको छ। सो त्यही भएर हामीले पनि शास्त्र बुझ्ने प्रयास गर्नुपर्छ। कोबाट? त्यो साधु सन्त जो शुद्ध भक्त हुनुहुन्छ भगवानको, जस्तै हाम्रो श्रील प्रभुपादजी र उहाँको अनुयायीहरू, उहाँहरूको मार्फतबाट यदि हामीले शास्त्र अध्ययन गर्यौँ भने हामीले वास्तविकता, शास्त्रको वास्तविकता र वास्तविक यसको निष्कर्षमा हामी के हुन सक्छौँ? पुग्न सक्छौँ, नत्र पुग्न सक्दैनौँ। जुन फिलोसफी हुन्छ, फिलोसफीलाई नेपालीमा के भन्छ? दर्शन हो। त यो दर्शन जुन हुन्छ, यो दर्शनको तीनटा भाग हुन्छ। एउटा हुन्छ कन्सेप्ट, एउटा हुन्छ के कन्सेप्ट, दोस्रो हुन्छ वर्ड एक्सप्रेसन, तेस्रो हुन्छ अब्जेक्ट। तेस्रो हुन्छ अब्जेक्ट अर्थात् वस्तु। त पहिलो फिलोसफी बुझ्दा, सिद्धान्त बुझ्दा, त्यसमा दर्शन बुझ्दा त्यसमा तीनटा कुरा के के हुन्छ? पहिला हुन्छ अवधारणा, एउटा हुन्छ अवधारणा, दोस्रो हुन्छ अभिव्यक्ति, अनि तेस्रो के हुन्छ? वस्तु, अब्जेक्ट। त प्राय जसो के हुन्छ भन्दा मान्छेले पहिला एउटा सबैको एउटा अवधारणा हुन्छ, अनि त्यसपछि उनले केही पढ्छन्, सुन्छन्, अनि त्यसपछि वस्तुतिर पुग्छ। त यो निराकारवादीहरूको कस्तो हुन्छ भन्दा उनीहरू प्राय जसो यो कन्सेप्ट र कन्सेप्टमै अर्किन्छ, अवधारणामै अर्किन्छ कि भगवान निराकार हुनुहुन्छ, त्योभन्दा बढी उनले जान्ने चाहँदैन। र श्रील प्रभुपादजीले हामीलाई कति सहज गरिदिनु भयो भन्दा कि हामीलाई पहिला अब्जेक्ट देखाइदिनु भयो, पहिला अब्जेक्ट देखाइदिनु भयो, त्यसपछि शास्त्र छ, त्यसपछि हामी एउटा कन्सेप्ट अवधारणा बन्छ, वास्तविक अवधारणा। जस्तै हामीलाई एउटा कुर्सी, चेयर, चेयरको बारेमा हामीले एउटा कन्सेप्ट बनाऊ। अहिले त हामी चेयर देखिसकेका छौँ, थाहा छ हामीलाई, वस्तु चेयर देखिसकेका छौँ, यसको चारवटा खुट्टा हुन्छ, बस्ने ठाउँ हुन्छ, हैन। त्यसपछि हामी त्यो अभिव्यक्ति भयो, त्यो वर्ड्स एक्सप्रेसन के यसको चारवटा खुट्टा हुन्छ, पछाडि अडेस लाउने ठाउँ हुन्छ, यो चेयर हो। अनि त्यसपछि हाम्रो कन्सेप्टमा के बस्यो, चेयर कस्तो छ भन्दा ठ्याक्कै दिमागमा बस्छ नि, हैन, चेयर कस्तो, चेयर भन्ने बित्तिकै के हुन्छ हामी त्यो बुझ्छौँ। तर भगवान भनेपछि यो हामी बुझ्दैनौँ। यो सामान्यतः भगवान को हुनुहुन्छ भन्दा हामी पनि कृष्ण कन्सियसनेस हाम्रो इस्कनमा आउनुभन्दा अगाडि हाम्रो विविध किसिमको आफ्नो आफ्नो अवधारणाहरू थियो। म सानो छँदा एसएलसी प्लस टूहरू गर्दा भगवान को हुनुहुन्छ थाहा छैन, हैन, रै पनि आस्था थियो। अनि खाने बेलामा आफ्नो प्लेटमा भगवानको के अरे खाने बेलामा भात दाल सब्जी लसुन प्याज भएकै हुन्थ्यो, म भेजिटेरियन हुने प्रयास गरिरहेको थिएँ। अनि भगवानको थाहा छैन, अनि ब्रह्मा विष्णु महेश होला भनेर यसो थोरै निकालेर बाहिर राखिदिन्थ्यो उहाँलाई भनेर, एउटा आफ्नो कन्सेप्सन भनेको होइन, यो कन्सेप्सन थियो। तर जब शास्त्र अध्ययन गर्यो, जो प्रमाणिक शास्त्रहरू छ, अध्ययन गरेपछि हाम्रो कन्सेप्ट के हुन्छ, क्लियर हुन्छ। अनि प्रभुपादजीले विविध मन्दिरहरू स्थापना गर्नुभयो, त्यहाँ अझै स्पष्ट गरिदिनु भयो भगवानको रूप कस्तो छ, हैन, भगवानको रूप कस्तो छ, भगवान कस्तो देखिनुहुन्छ, भगवान के खानुहुन्छ, के के लीला गर्नुहुन्छ इत्यादि सबै हामीलाई वर्णन गरिदिएपछि जब कृष्ण भनेपछि हाम्रो कन्सेप्टमा के आउँछ, भगवानको द्विभुज मुरलीधर रूप कन्सेप्टमा आउँछ। तर पहिला कन्सेप्टमा थिएन। त मायावादीहरू अथवा निराकारवादीहरू रिभर्स प्रोसेसमा जान्छ, पहिला कन्सेप्टबाट आउँछन्, त्यसपछि वर्ड एक्सप्रेसनमा आउँछन्, त्यसपछि अब्जेक्टमा आउँछन्। र उहाँको जीवन अब्जेक्टमा यो वस्तुमा आउनुभन्दा अगाडि नै समाप्त हुन्छ, कहिले आउँदै आउँदैन। तर प्रभुपादजीले हामीलाई कस्तो गरिदिनु भयो कि पहिल्यै वस्तु दिनुभयो, अनि त्यसपछि बुझाउनु भयो, अनि त्यसपछि हाम्रो दिमागको कन्सेप्ट छ। जसरी सृष्टिको प्रारम्भमा ब्रह्माजीले के गर्नुभयो, आफ्नो प्रयासले भगवानलाई म को हुँ कहाँ छु भन्ने प्रयास गर्नुभयो, मेरो स्रोत के हो भनेर एकदम 100 वर्षसम्म प्रयास गर्नुभयो, भेट्नु भएन। अनि सरस्वतीजीको भगवानको प्रेरणाले सरस्वतीजीले उहाँलाई एउटा मन्त्र दिनुभयो, ब्रह्म संहितामा छ, क्लीम कृष्णाय गोविन्दाय गोपी जनवल्लभाय स्वाहा। यो हामीले गायत्रीमा पनि जप्छौँ।
यो मन्त्र दिनुभयो भने 100 वर्षसम्म यो मन्त्र जपेपछि बल्ल भगवानको रूप देख्नुभयो, भगवानको लीला देख्नुभयो। अनि त्यही कुरा ब्रह्म संहितामा उहाँले लेख्नुभयो। त भन्न खोजेको कि जसै नाममा पनि के छ, भित्र रूप छ, वस्तु छ। तर हामी डाइरेक्ट मानव हामीलाई थाहा छैन कि त्यहाँ रूप छ भनेपछि हामी नाम जप्दै गयो जप्दै गयो धेरै समय लाग्छ त्यो आउनलाई। तर प्रभुपादजीले हामीलाई अगाडि नै देखाइदिनु भयो कि नाम जपेपछि रूप के के आउँछन् भनेर। अनि यो देखेपछि हामीलाई के हुन्छ, कन्सेप्ट अझै क्लियर हुन्छ अनि हामी अझै दृढतापूर्वक लाग्न सक्छौँ। त श्रील प्रभुपादजीले यति मेहनत गरेर, यति प्रयास गरेर यत्रो ग्रन्थहरू किन लेख्नुभयो? किनभने संसारमा सबैजना के छन्, भयभीत छन्। र यो संसारमा सबैभन्दा ठुलो दान भनेको के हो? अभयदान। अभयदान। र यो अभय कसले दिन सक्नुहुन्छ? जो अभय हुनुहुन्छ। भज हुरे मन श्री नन्द नन्दन अभय चरण रविन्दरे। कि अभय कसले दिन सक्नुहुन्छ? भगवान श्री कृष्णले दिन सक्नुहुन्छ। र सबभन्दा ठुलो दान भनेको अभय दान हो। यो कसरी पूर्ण हुन्छ? जब हामी यसको, यो कृष्ण कन्सियसनेसको वितरण गर्छौँ, सबैलाई यो कृष्ण भावना भावित बनाउँछ भने बल्ल व्यक्ति के हुन्छ? अभय हुन्छ, निर्भय हुन्छ, नत्र सम्भावना छैन। र प्रभुपादजीले यत्रो मेहनत गरिकन हामीलाई यो ग्रन्थहरू दिनुभएको छ भने हामीले यसको वितरण पनि गर्नुपर्छ। प्रभुपादजीले स्वयं आफ्नो आचरणबाट, आपनी आचार्य प्रभु जीवेर सिकाए, आफ्नो आचरणबाट देखाउनु भयो कि उहाँ आफै लेख्नुहुन्थ्यो, छपाउनुहुन्थ्यो, वितरण गर्न जानुहुन्थ्यो। वितरण गर्न जाँदा एकपटक टन्टलापुर घाम थियो, घामको कारणले चक्कर आएर ढल्नु पनि हुन्छ। किन? जीवहरूमाथि के गर्नलाई? दया गर्नलाई। श्रील जयपताका स्वामीजी महाराजले एउटा भजन लेख्नुभएको छ, यदि प्रभुपाद नहोइतो। यसमा एउटा पंक्ति छ, गीता भागवत चैतन्य चरित प्रेमामृत रस सार, कतना सुन्दर सरल करिया के बुझाइ त आर। कि श्रीमद् भगवत गीता, चैतन्य चरितामृत, यो प्रेमामृत रस सार, यो सबै प्रेम रूपी जुन अमृतको सबैको सार हो यो शास्त्रहरू। यो श्रीमद् भगवत गीता, चैतन्य चरितामृत, श्रीमद् भागवतम कति सुन्दर र कति सरल तरिकाले प्रभुपादजीले हामीलाई यो दिनुभएको छ। त्यही भएर हामीले यसलाई वितरण गर्नुपर्छ, अध्ययन पनि गर्नुपर्छ र वितरण पनि गर्नुपर्छ। यदि प्रभुपादजीले यो नदिनु भएको भए हामी पनि यो भौतिक संसारमा रुमिलिराख्थ्यौँ, बाहिर जुन हामी दृश्य देख्छौँ उतै कतै हामी भइराखिन्थ्यौँ। त्यही भएर एउटा कृतज्ञता हुनुपर्छ हामीमा। यदि हामीलाई कसैले राम्रो गर्नुभएको छ भने हामीले पनि कसैलाई राम्रो गर्ने प्रयास गर्नुपर्छ। कृतज्ञतामा तिनवटा कुरा हुन्छ कि हामी पहिला हुन्छ कृतज्ञतामा तिनवटा कुरामध्ये एउटा हुन्छ एक्नोलेजमेन्ट, कि पहिला हामी कसैले मलाई भला मेरो राम्रो गर्नुभएको छ भनेर हामी त्यसलाई के गर्नु, बुझ्नु अथवा सराहना गर्नु, कि उसले कसैले कोही व्यक्तिले मेरो लागि राम्रो गर्नुभयो। दोस्रो हुन्छ अभिव्यक्ति, कि हामी यसलाई एक्सप्रेस गर्नु, कोही व्यक्तिले हामीलाई राम्रो गर्नुभएको छ भने हामी उहाँलाई भन्नु पनि, उहाँलाई प्रेमपूर्वक उहाँप्रति कृतज्ञ हुनु र उहाँ आफ्नो एक्सप्रेस गर्नु, आफ्नो अभिव्यक्तिलाई एक्सप्रेस गर्नु कि उहाँले हामीलाई राम्रो गर्नुभयो। र तेस्रो हुन्छ सर्भिस, एक्सन, उहाँले केही गर्नुभएको छ भने हामीले पनि उहाँको लागि केही गर्नुपर्छ। त्यसै गरी हामी श्रील प्रभुपादजीमा पनि यो कुरा लगाउन सक्छौँ कि हामी पहिलो के गर्नु पर्यो, ग्रेटिट्युड, एक्नोलेजमेन्ट, कि हामीलाई के के दिनुभएको छ, हामी कहाँ भइराखिन्थ्यो होला, तर प्रभुपादजीको कृपाले, प्रभुपादजीको ग्रन्थ, प्रभुपादजीको शिष्यहरूको कृपाले गर्दा हामी अहिले सेफ जोनमा छौँ। त्यही भएर हामी सधैँ प्रभुपादजीलाई के गर्नुपर्छ, प्रार्थना गर्नु। हिजो भक्ति धीर दामोदर स्वामीजी महाराजले भन्नुहुन्थ्यो, यदि हामी प्रार्थना गरिरहेका छैनौँ भने हामी भक्तिमा टिक्दैनौँ। त्यही भएर प्रार्थना गर्नुपर्छ गुरुजनहरूलाई, जसको कृपाले हामी यहाँ बसेका छौँ। त्यही भएर श्रील प्रभुपादजीलाई सधैँ हामीले प्रार्थना गर्नुपर्छ, धन्यवाद ज्ञापन गर्नुपर्छ। र त्यसपछि के गर्नुपर्छ, एक्सप्रेस, त्यही प्रार्थना भनेको एक्सप्रेसन हो। त्यसपछि के गर्नुपर्छ? Action, service. Srila प्रभुपादजी के चाहनुहुन्छ कि पुरै विश्वभरि, पुरै ब्रह्माण्डभरि श्रील प्रभुपादजीको पुस्तक के होस्? वितरण होस्, ग्रन्थ के होस्? वितरण होस्। त हामी त्यसमा एउटा माध्यम बन्ने प्रयास गर्नुपर्छ। समय अवधि पनि समाप्त भएको छ। त आजलाई हामी यतिमै टुङ्ग्याउँछौँ। ग्रन्थराज श्रीमद् भागवतम की जय, श्रील प्रभुपाद की।